विश्व फुटबलको सबैभन्दा प्रतिष्ठित प्रतियोगिता फिफा विश्वकपको 23औं संस्करण आजदेखि उत्तर अमेरिकामा सुरु हुँदैछ। इतिहासमै पहिलो पटक तीन राष्ट्र अमेरिका, मेक्सिको र क्यानाडाले संयुक्त रूपमा आयोजना गरेको यो विश्वकप धेरै दृष्टिले अहिलेसम्मकै ठूलो र ऐतिहासिक संस्करण बनेको छ। विश्वकपको उद्घाटन खेल मेक्सिको सिटी स्थित ऐतिहासिक एस्टाडियो एक्सडेका रङ्गशालामा आयोजक मेक्सिको र दक्षिण अफ्रिका बीच हुनेछ। नेपाली समयअनुसार खेल मध्यराति 12:45 बजे सुरु हुनेछ। यस संस्करणमा पहिलो पटक 48 राष्ट्र सहभागी भएका छन्। यसअघि 32 टोली सहभागी हुने विश्वकपमा टोली सङ्ख्या बढेसँगै खेल सङ्ख्या पनि 104 पुगेको छ, जुन विश्वकप इतिहासकै सर्वाधिक हो। प्रतियोगिता 39 दिनसम्म सञ्चालन हुनेछ। फिफा विश्वकपको करिब 100 वर्षीय इतिहासमा पहिलो पटक तीन राष्ट्रले संयुक्त रूपमा आयोजना गर्न लागेको प्रतियोगितामा युरोपबाट 16, अफ्रिकाबाट 10, एसियाबाट 9, उत्तर तथा दक्षिण अमेरिकाबाट 6 6 र ओसियाबाट एक टोली सहभागी छन्। सहभागी खेलाडी सङ्ख्या पनि बढेर 1248 पुगेको छ। प्रतियोगितामा 48 टोलीलाई 12 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका शीर्ष दुई टोली तथा उत्कृष्ट 8 तेस्रो स्थानका टोली नकआउट चरणमा प्रवेश गर्नेछन्। यसपटक नयाँ रूपमा राउन्ड अफ 32 समेत समावेश गरिएको छ। विश्वकपमा उज्बेकिस्तान, जोर्डन, केप भर्डे र कुराकाओले पहिलो पटक सहभागिता जनाउँदै डेब्यू गर्दैछन्। करिब 1.5 लाख जनसङ्ख्या भएको कुराकाओ विश्वकपमा छनौट हुने सबैभन्दा सानो राष्ट्र बनेको छ। यस संस्करणमा स्कटल्यान्डका गोलरक्षक क्रेग गोर्डन सबैभन्दा पाका खेलाडीका रूपमा सहभागी छन् भने मेक्सिकोका गिलबर्टो मोरा सबैभन्दा युवा खेलाडी हुन्। पोर्चुगलका क्रिस्टियानो रोनाल्डो र अर्जेन्टिनाका लियोनल मेसीले कीर्तिमानी छैठौं पटक विश्वकप खेल्दैछन्। उपाधि दावेदार टोलीमा साबिक विजेता Argentina, France, Spain, Brazil, England, Portugal तथा नेदरल्यान्ड्सलाई हेरिएको छ। प्रतियोगिताको फाइनल जुलाई 19मा न्युयोर्क न्यू जर्सीमा हुनेछ। फिफाले यसपटक पुरस्कारको राशि पनि उल्लेखनीय रूपमा वृद्धि गरेको छ। कुल पुरस्कार रकम 65 करोड 50 लाख अमेरिकी डलर पुगेको छ, जुन अघिल्लो संस्करणभन्दा करिब 50% बढी हो। विश्वकप विजेताले 5 करोड अमेरिकी डलर प्राप्त गर्नेछन् भने उपविजेताले 3 करोड 30 लाख अमेरिकी डलर पाउनेछन्। फुटबल प्रेमीहरूका लागि विश्वकप 2026 केवल प्रतियोगिता मात्र नभई विश्व खेलकुदकै सबैभन्दा ठूलो उत्सवका रूपमा हेरिएको छ। नयाँ फर्म्याट, बढेको सहभागिता र तीन देशमा फैलिएको आयोजनाले यस संस्करणलाई विशेष बनाएको छ।